Hey guys, welcome back to our channel. Hope you are guys all fine. सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ है। आज चाहिँ म एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेको छु। यदि तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ होइन, आउने सोच बनाउँदै हुनुहुन्छ भने एउटा यस्तो विषय छ होइन, जुन त तपाईँले फ्युचरको लागि, आफ्नो फ्युचरको लागि चाहिँ गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यदि तपाईँ पिआर हुनलाई, सिटिजनसिप लिनलाई यहाँको होइन, त्यसपछि यहाँबाट कुनै राम्रो कम्पनीमा जब गर्न चाहनुहुन्छ भने एउटा महत्त्वपूर्ण कुरा हो फ्रेन्च है। आज म त्यही फ्रेन्चको भाषाको विषयमा कुरा गर्न गइरहेको। अनि फ्रेन्च पढ्यो भने चाहिँ के के फाइदा हुन्छ, पढेन भने के के घाटाहरू हुन्छ, आज त्यसको बारेमा म कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। Without any further delay, let's get start. अब सबभन्दा पहिला है, फ्रेन्च भनेको फ्रेन्च चाहिँ यो क्यानाडामा चाहिँ एकदमै आधिकारिकै भाषा हो क्या। यहाँ चाहिँ दुई दुई तरिकाको भाषा बोलिन्छ, एउटा फ्रेन्च, एउटा चाहिँ इङ्ग्लिस भइहाल्यो होइन। अब एकदमै यो फ्रेन्चलाई चाहिँ क्यानाडाले चाहिँ एकदमै इम्पोर्टेन्स दिएको छ है। अब किनभने उसको मेनली धेरै सिटिजहरूमा नि फ्रेन्चहरू बोलिन्छ। त्यसको क्यानाडाले चाहिँ होइन, क्यानाडामा चाहिँ होइन, अब सरकारी कागजात भयो होइन, अनि इमिग्रेसन डकुमेन्टहरू भयो, फेडरल सर्भिसेसहरू भयो, जति छ नि यहाँ क्यानाडाको काम गर्नेहरू, सरकारी कामहरू सबै चाहिँ इङ्ग्लिस र फ्रेन्च दुवैमा अभाइलेबल हुन्छ क्या उनीहरूले दुवैलाई चाहिँ एकदमै प्रायोरिटी दिए। त्यही भएर चाहिँ यदि हामीले फ्रेन्च सिक्नु भनेको नि क्यानाडाको भाषा सिक्नु हो क्या। क्यानाडा अब इङ्ग्लिस सिकेर इङ्ग्लिस भने जस्तो क्यानाडाले चाहिँ फ्रेन्चलाई त्यति प्राथमिकता दिइरहेको छ अहिलेको समयमा र दिने फ्युचरमा दिने पनि एकदमै सम्भावना छ। क्यानाडामा चाहिँ होइन मेनली म्याक्सिमम् सिटिजहरू, अब यो ठुल्ठुलो सिटिज बाहेक, एक दुईवटा ठुल्ठुलो सिटिज बाहेक म्याक्सिमम् प्रोभिन्सहरूले सानो सानो सहरहरूमा चाहिँ फ्रेन्चको एकदमै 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 इम्पोर्टेन्ट छ है। जस्तै क्युबेक सिटी भयो है, अनि त्यसपछि एउटा मोन्ट्रियल भयो, हामीले यदि त्यहाँ गयो भने, अनि न्यू ब्रन्सविकमा भयो होइन, त्यहाँ गयो भने चाहिँ एकदमै फ्रेन्च, त्यहाँ इङ्ग्लिसभन्दा नि मान्छेहरू म्याक्सिमम् फ्रेन्च बोल्छन् क्या। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यदि आफूलाई फ्रेन्च आउँछ, त्यसमा आफू राम्रो भइयो भने आफूलाई जब पाउन पनि सजिलो हुन्छ। त्यसपछिबाट अब मेनली भनेको हामी आएपछि पढेपछि खोज्नु भनेको जब नै हो। अनि सरकारी जब भयो है। यदि तपाईँ बाइलिङ्गल हुनुहुन्छ, यदि फ्रेन्च आउँछ भने तपाईँ सजिलैसँग जब पाउन सक्नुहुन्छ। अनि म्याक्सिमम् यो जति तपाईँ मैले भने नि, यो के अरे क्युबेक भयो, मोन्ट्रियल भयो, न्यू ब्रन्सविक भयो, त्यसमा चाहिँ अब स्कुलहरू भयो, हस्पिटल भयो, गभर्मेन्ट होइन, जब डेली जहाँ चाहिँ फ्रेन्चलाई प्रायोरिटी दिन्छ कि उनीहरूले। इङ्ग्लिसलाई भन्दा उनीहरूले यदि फ्रेन्च राम्रो छ भने त्यहाँ अनि उनीहरूको कम्पलसरी जस्तै हुन्छ कि यदि जबहरूमा नि कतिमा रिक्वायरमेन्टमै फ्रेन्च भनेर लेख्दै आउँछ। त्यही भएर नि फ्रेन्च एकदमै इम्पोर्टेन्ट छ अहिलेको लागि क्यानाडामा, अहिलेको लागि त एकदम एकदमै इम्पोर्टेन्ट छ। ऊ भनेको यदि फ्रेन्च सिक्नुभयो भने तपाईँको जब अपर्च्युनिटी चाहिँ अरू इङ्ग्लिस मात्र भयो भने यहाँ छ भने फ्रेन्च हुने बित्तिकै तपाईँको यहाँ माथि हुन्छ क्या है। सबैले यो इम्प्लोयरहरूले खोज्ने भनेकै कि इङ्ग्लिस प्लस फ्रेन्च भयो भने एकदमै एकदमै तपाईँलाई माथि राख्छ है। गभर्मेन्ट जब हो, कस्टमर सर्भिस, ब्याङ्किङ है, एयरलाइन भयो, इमिग्रेसन, जहाँ चाहिँ क्या एकदम स्यालेरी पनि बढी हुन्छ, बाइलिङ्गलको स्यालेरी पनि त्यसै बढी हुन्छ, जब सेक्युरिटी पनि राम्रो हुन्छ। किनभने उनीहरूको जस्तै हामी नेपालीको भाषा नेपाली, नेपालको भाषा त नेपाली हो नि त, हामी नेपालीमा बोल्यौँ भने हाम्रो काम अलिकति राम्रोसँग हामी बोल्न पनि सकिन्छ, एक्सप्लेन गर्न सकिन्छ नि त। उनीहरूको पनि फ्रेन्च त्यही हो, फ्रेन्च सिक्यो भने उनीहरूले राम्रोसँग कन्भर्सेसन गर्न सक्छ। अनि त्यसलाई जे कुरा पनि फाइदा हुन्छ नि त, त्यो आफ्नै भाषा भएपछि। त्यही भएर नि उनीहरूले फ्रेन्चलाई आफ्नै भाषा बनाएको छ। त्यही भएर नि हरेक कुरामा चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर नि फ्रेन्च सिक्नु चाहिँ एकदमै कोसिस गर्नु होला। अब हामी पनि त्यही ट्राई गर्दैछौँ, गाह्रो त गाह्रो छ है, र पनि अब हामी पनि सोच बनाइरहेको छौँ फ्रेन्च सिक्ने। अनि अर्को कुरा भनेको फ्रेन्चबाट चाहिँ हामीलाई अर्को फाइदा हुने भनेको यदि त अब यहाँ क्यानाडा आइसकेपछि स्टडी सकिसकेपछि त अब हामीले टार्गेट भनेको पिआर त हो होइन, मेन कुरा पिआर इमिग्रेसनमा यताउता कुरा हो, मेन पिआर भयो, सिटिजन भयो होइन। पिआरको लागि चाहिँ एकदमै ठुलो हेल्प भनेको फ्रेन्चले गर्छ। अहिले मान्छेहरू पिआरको पोइन्ट यति, पिआरको अब धेरै ड्र हुन्छ नि त, अनि त्यो ड्रहरूमा 500 अबभै छ नि त पोइन्टहरू। त्यसले गर्दा मान्छेहरू यस्तो फ्रस्ट्रेट भइरहेको छ पिआरको इन्भिटेसन नआएर है। जति गर्दा पनि अब इङ्ग्लिस टेस्टहरू दिए, इङ्ग्लिस टेस्टमा नपुग्ने स्कोर, त्यसले गर्दा अथवा जब नपाउने, जब नपाएर स्कोर नपुग्ने। अनि सबसे सजिलो के छ त, सबसे लोएस्ट भनेको फ्रेन्चमा छ, 400 कति, एकदम 450 भन्दा पनि तलै छ क्या, एकदम सजिलो छ। यदि फ्रेन्चमा पढ्न सकियो, यदि अलिकति राम्रोसँग ट्राई गरियो भने चाहिँ फ्रेन्चले चाहिँ हामीलाई इमिग्रेसन के अरे पिआर पाथ चाहिँ एकदम सजिलो बनाएको छ। सजिलोसँग चाहिँ हाम्रो आफ्नो पोइन्ट पुर्याएर हामीले फ्रेन्चबाट चाहिँ हामीले पिआर लिन सकिन्छ है। सिआरएस स्कोर मजासँग पुग्छ है। फ्रेन्चबाट चाहिँ अब हामीले फ्रेन्च पढेर चाहिँ अब हाम्रो बच्चाहरू पनि हामीले फ्रेन्च पढेर हामीले जान्यो भने हल्का बच्चाहरू पनि यहीँ जन्मिन्छन् हुन्छन्, उनीहरू पनि फ्रेन्चमा हुन्छन् अनि फ्रेन्च सिक्दै जान्छन् नि बिस्तारै। अनि उनीहरू सानैदेखि फ्रेन्च हुन्छ, यहाँको स्कुलहरू फ्रेन्च हुन्छ होइन। त्यसरी सबै फ्रेन्च बोल्ने मान्छेहरू हुन्छन्, आफ्नो बच्चाहरूलाई नै धेरै फाइदा हुन्छ। अब भनिहालेँ दुईवटा ल्याङ्ग्वेज जान्यो भने होइन, अब ब्रेन डेभलपमेन्ट पनि उनीहरूको एकदमै राम्रो हुन्छ है, कन्फिडेन्स हुन्छ, फ्युचर करियर चाहिँ एकदमै सेक्योर छ। त्यसले गर्दा चाहिँ एकदमै फ्रेन्च चाहिँ एकदमै एकदमै राम्रो छ अहिलेको लागि चाहिँ। फ्रेन्च सिक्दा चाहिँ एकदमै फाइदा हुन्छ। घाटा भनेको मैले कुनै कुरा पनि देखाएको छैन, अलिकति गाह्रो हुन्छ, हाम्रो अलिकति बढी टाइम दिनुपर्छ, 1-2 वर्ष त लाग्छ होला, 1-1.5 वर्ष लाग्छ होला र अलिकति ऊ हुनलाई, फ्लुएन्ट हुनलाई। तर पनि त्यो गरियो भने चाहिँ फ्युचरको लागि चाहिँ एकदम राम्रो छ, फ्युचर चाहिँ एकदम सेक्योर हुन्छ जस्तो हामीलाई फिल भइरहेको छ। त्यही भएर हामी पनि अब फ्रेन्च सिक्ने कुनै कोसिसमा भन्नाले प्रोसेसमा छ। फ्रेन्च सिक्यो भने होइन, अब हामी नेपाली त नेपालीसँग त नेपाली कन्भर्सेसन गर्छौँ भने यदि अब फ्रेन्च यहाँको लोकलहरूसँग गर्नु पऱ्यो भने इङ्ग्लिस भन्दा नि अझ फ्रेन्चमा बोल्यो भने चाहिँ उनीहरूले धेरै मन पराउने होइन, उनीहरू धेरै नजिक हुन सक्ने। हो यसले त हाम्रो त्यो आफ्नै आफ्नै जस्तो लाग्छ नि त उनीहरूलाई नै, आफ्नो नेपाली बोल्यो भने हामीलाई नेपाली आफ्नै जस्तो लाग्छ, उनीहरूलाई फ्रेन्च बोल्यो भने उनीहरूलाई आफ्नो चाँडै घोलमेल हुन्छ होइन, आफ्नो कन्फिडेन्स नै बढ्छ, अलि आफ्नो पोइन्टहरू राख्न सकिन्छ होइन। त्यही भएर नि त्यो अलिकति घुलमिल भएपछि अनि अब यो देश पनि अब यहीँ बस्ने यहीँ गर्ने भएपछि आफूलाई घर जस्तो फिल हुन्छ होइन, आफ्नो सोसाइटी बन्दै जान्छ। त्यही भएर पनि फ्रेन्च चाहिँ सिक्नलाई एकदमै महत्त्वपूर्ण छ। अन्तिममा भन्नुपर्दा चाहिँ फ्रेन्च एउटा क्यानाडियन चाहिँ एउटा इङ्ग्लिस जस्तै अर्को अफिसियल ल्याङ्ग्वेजै हो है। यसले धेरै फाइदा गर्छ, यसले जब अपर्च्युनिटी ल्याउँछ, पिआर इमिग्रेसनमा धेरै हेल्प गर्छ होइन, एजुकेसन सेटलमेन्टहरूमा नि एकदमै सहयोग पुऱ्याउँछ है। फ्युचरको लागि चाहिँ एकदम एकदमै इम्पोर्टेन्ट छ, फ्युचरको लागि चाहिँ यसले एकदमै धेरै हेल्प गरिरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले यदि फ्रेन्च सिक्दै हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने चाहिँ अल the best है, गर्नुहोस्, ट्राई गर्नुहोस्। ट्राई गरेपछि थाहा हुन्छ, नगरिकन गाह्रो छ भनेर चाहिँ पछाडि नहट्नुहोस् है। त्यसले तपाईँलाई कुनै पनि रूप कुरामा चाहिँ घाटा पुऱ्याउँदैन, फाइदा नै पुऱ्याउँछ। तपाईँहरूलाई आजको लागि यति नै गरौँला। मैले फ्रेन्चको बारेमा अब मैले जस्ट आज चाहिँ एउटा मोटिभेसन भिडियो मात्र बनाएको, किन हामी पनि त्यही मोटिभेट भएर चाहिँ फ्रेन्च सिक्ने भनेर कुरा गरिरहेका छौँ। अब हामी चाँडै नै सुरु गर्छौँ होला। त्यही भएर पनि तपाईँहरूलाई नि अलिकति मोटिभेट गरौँ है। फ्रेन्चले धेरै राम्रो हुन्छ, मान्छेहरू पिआर हुन सकेर धेरै होइन एकदमै छटपटिरहेको छन् नि त, मान्छेहरूलाई गाह्रो भइरहेको। त्यही भएर पनि हजुरहरू पनि फ्रेन्च सिक्न ट्राई गर्नुहोस्। सकेन भने सकेन त्यो एउटा पाटो हो, तर ट्राई नगरिकन चाहिँ सकिँदैन भनेर चाहिँ पछाडि नहट्नु होला। आजको लागि यति नै गर्छु। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye bye.